तेल खर्च उठाएर भए पनि हो नि त, आफ्नो घर भनेको घर हुन्छ कि, तेल त हाल्नै पर्छ होइन र।
तेल त हाल्नु पर्यो। है, रानी महल अब जाँदैछौँ हामी भाइको गाडी।
Hello guys, today we are visiting in Rani Mahal, Nepal, Taj Mahal. अघि नै उता माथि पहाडमा बनाउनु पर्ने।
है त के अरे, ठिकै छ एकदम। हामी जाँदैछौँ रानी महल।
ल तपाईँहरूले पनि रानी महल हेर्नु होला, आउन नपाए पनि अब
रानी महल हेर्न भए आउनु होला। सर एकदम पिच छ बाटो पातो एकदम राम्रो छ।
बाटोघाटो सबै राम्रै छ।
हिउँदमा बर्खा चलिरहन्छ। बर्खामा भने अलिक पानीको समस्याले गर्दाखेरि पानी आउँछ होइन नदीमा। रानी महल पुगेपछि फेरि तपाईँहरूलाई रानी महलको पनि देखाउनेछु।
ललित दिदी कता हुनुहुन्छ अहिले आजभोलि?
घरतिर।
ल है साथीहरू, तपाईँहरूले रानी महल देख्नु भएको छैन भने ल अब तपाईँलाई हामीले रानी महल देखाउँदैछौँ। यो बाटो अहिले देखिएको दृश्य छ, यो चाहिँ करिडोरको बाटो हो। यहाँबाट ठ्याक्क रेडी जान सकिन्छ। करिडोरको बाटो राम्रो छ।
यो माथिल्लो बाटो रेडी जाने बाटो, यहाँबाट रेडी पुगिन्छ।
यो चाहिँ अहिले हामी तलतिर लाग्दैछौँ रानी महलतिर।
हामी अब तल अब रानी महल लाग्दैछौँ।
हो,
त्यो पारी देखिएको पारी स्याङ्जाको हो,
जिल्ला स्याङ्जा पर्छ।
स्याङ्जा जिल्ला पर्छ।
उता वारी पाल्पामा छौँ हामी। तलबाट हामी देखेको त पार्किङमा देखिएको गाडीहरू सब भिजिटिङको लागि आएको हो रानी महल। यो भाइलाई तपाईँले चिन्नु भएको थियो?
पहिला हामीले गाडी उ गर्ने ग्यारेजकै भाइहरू हो क्या।
ए कहाँ भाइ, कहाँ थियौ पहिला तिमी?
बुटोली हो।
बुटोल।
बुटोलै थियौ पहिला बडीबाट? बुटोल कहाँ, मैना मगर? अहिले कहाँ छ, मैना मगरै हो?
होइन।
ए त्यो उसलाई विजयलाई चिने हौ?
ल अब रानी महल झऱ्यो। राणा हो।
त्यो
लङ्कामा बस्छ।
त विजय पनि भइहाल्यो। अर्को छ ग्यारेज छ है,
ल अब यो रानी महल झऱ्यो।
मुन्नाको ग्यारेज छ, मुन्ना ग्यारेज।
होला।
अँ डेन्ट पेन्टवाला होइन, त्यहीँ हो कि मैले त्यहीँ गराउँछु मैले।
मेरै गाउँको।
अन्त वायरिङवालालाई फेरि उसलाई उसमा गराउँछु मैले। त्यो विजय ग्यारेजमा छ कि अहिले, पहिला तपाईँको आफ्नै गर्नुहुन्थ्यो।
खाना बस्नको सुविधा पनि छ, आउनु होला।
रानीमहल देखेको थियो कि तिमीले? ल रानीमहल भन्ने सुने थियो।
यही हो रानी महल, बस्नेको सुविधा पनि छ। घुम्न आउनेको आज शनिबार एकदम घुम्न आउनेको भिड छ।
नमस्कार है हजुर, आराम हुनुहुन्छ? हामी पारी हिँडेको टङले। अँ यो पारीको बाटो चाहिँ के हो कि बनाउँदै नबनाउने सरकारले होइन? यति पारीको पिच गरिदिए भए मान्छे कति कस्तो हुन्थ्यो नि, ढिक्क भएर हिँड्न पाउँथ्यो मान्छेहरू होइन।
अलि साङ्ग्रो अलिक फराकिलो बनाएर अब पिच हुने भन्ने कुरा गरे सुन्थेँ मैले।
अहिले
पुतली नदी
माछा मार्न कति जानु भएको दाजु?
माछा मार्न त माछा आज अलिक बढेर आएर सिकाउनु।
माछा मारौँ न दाजु यार, माछा तपाईँले मार्ने।
आज बस्ने भने त अब मार्न गइन्थ्यो होला। उताबाट गाडी आएर एकदम साँग्रो भयो यहाँ ठाउँ।
कहाँ छिर्छ यो?
पछाडि नै जानुपर्छ होला।
दुइटा कुरा मिलेर पो मिलाउने रेट होइन।
ल अब
लामो ढ्याङ्गै सस्तो बसको रेटमा बोकिदिनु नि, आफू पनि भागे।
कालीगण्डकी तरियो।
ओहो मा
कालीगण्डकीको रानी महल, रानी मन्दिरको कालीगण्डकीको पुल तरियो। अब स्याङ्जापट्टि लाग्यो है। ल, सबैजनाले यो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, कमेन्ट गरिदिनु होला।
बुटोतिर कति गर्मी छ दाजु?